हजुर नमस्कार, साथमा लोक साङ्गीतिक अभिवादन। जहाँ सञ्चार त्यहाँ विकास छ। रेडियो सफलता 103.4 मेगाहर्जको नियमित कार्यक्रम लोकलहरीको पर्खाइमा रहनुहुने तमाम लोकगीत सङ्गीत प्रेमी श्रोता मित्रहरूलाई मध्यनजर राख्दै कार्यक्रम लोकलहरी लिएर उपस्थित भइसकेकी छु। म सदाको दिन जस्तै आज पनि तपाईँकै सहयात्री प्रीति गिरी, अनि मलाई प्राविधिकमा रहेर साथ दिनुभएको छ डट डट एनिवे जो पनि हुनसक्छ।
सेल्फी खिच्दा आँखा तन्काउने र मुख बङ्गाउनेलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले यो गर्नै पर्ने हो कि कसो?
त्यो त मैले त्यस्तो गरेको छैन होला है, म चाहिँ एकदमै सिम्पल।
होइन, हजुरले गर्नु भएको छैन अरूले।
इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ होइन, आवश्यक भन्दा अनावश्यक प्रश्न सोधिएको हो कि।
आज पनि तपाईँहरूको माझमा नयाँ अतिथिको साथमा हिजोको दिनमा जस्तै क्यामेराम्यान जीवन अधिकारीको साथमा म कार्यक्रम प्रस्तोता रेशम राणा उपस्थित भइसकेको छु। आज हामीसँग सञ्चारकर्मी प्लस एउटा लोकदोहोरी गायिका भन्न रुचाउँछु र प्रीति गिरी हुनुहुन्छ। उहाँलाई हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छु भन्नुपर्छ आजको दिनसम्म।
हजुर, मैले चाहिँ हजुरलाई सञ्चारकर्मी प्लस लोकदोहोरी गायिका भने कि मैले ठिक भने या गलत?
हजुर, विशेष गरी प्रतियोगिताबाट आएको गायिका हुँ।
हजुर
प्रत्यक्ष दोहोरी गायिका नै भन्न रुचाउँछु। त्यसपछि चाहिँ पछिल्लो समयमा म आफू लोकदोहोरी क्षेत्रकै भएर अनि अलिकति मिडियासँग पनि आबद्ध भएर लोकदोहोरीको नै कार्यक्रम चलाउँछु।
हजुर।
प्लस भन्दा चाहिँ हुन्छ, विशेष गरी लोकदोहोरी गायिका नै भनेर चिनाउन चाहन्छु।
दर्शकवृन्द, म थोरै यहाँ जोड्न चाहन्छु, उहाँ रेडियो सफलता 103.4 मेगाहर्जको एउटा लोकलहरी कार्यक्रम उहाँले चलाउनुहुन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा होला, मैले यसको बारेमा तपाईँहरूलाई भनिराख्नु पर्दैन। भनौँ न, सञ्चारकर्मी र लोकदोहोरी गायिका हुनुमा कतिको डिफ्रेन्ट हुँदो रहेछ?
फरक त अब विधा नै फरक छ।
हजुर
म चाहिँ मिडिया क्षेत्रमा छिरेको नै बोल्नको लागि भनेर मैले कस्तो सोचाइ हुन्थ्यो भने पहिला पहिला यस्तो रेडियो टेलिभिजनमा बोल्ने मान्छेहरू चाहिँ एकदमै ट्यालेन्ट धेरै पढ्नुहुने होला होइन, हामी त्यो सायद सकिँदैन होला।
हजुर
मलाई कति ठाउँमा इन्टरभ्यूमा बोलाउनुहुन्थ्यो, मैले एल्बमहरू गरिसके पछाडि, अनि त्यहाँ गएर मैले कसरी बोल्ने होला होइन, अलिकति उत्सुकता हुन्थ्यो कि मैले बोल्न सक्छु कि सक्दिनँ, गीत गाए जस्तो सजिलो छ कि छैन, त्यसमा एकदमै म खुल्दुलीमा पर्थेँ।
हजुर
त्यसपछि नै मैले आरजे ट्रेनिङ लिएँ अनि
हजुर। त्यसपछि हजुर,
त्यसपछि नै छिरेको हो। गीत गाउन चाहिँ मलाई सजिलो लाग्छ, एउटा गड गिफ्ट होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
सजिलो लाग्छ। हजुर हजुर,
अब गीतबाट तपाईँले क्वेसन सोधिदिनु भयो भने मलाई एन्सर गीतबाट दिन सजिलो हुन्थ्यो होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो र?
गीत त्यति सजिलो लाग्छ मलाई।
ल, त्यसो भए निकै गीतको कुरा बढी जोडियो यहाँ चाहिँ। एकपल्ट छोटो एउटा चाहिँ मलाई ट्याक्क मिल्ने खालको एउटा गीत गाइदिनुहोस् न।
हजुरलाई नै ट्याक्क मिल्ने खालको त कसरी गाउने होला। मैले केही समय अगाडि बजारमा ल्याएको गीत थियो, मेरै आफ्नै एकल लय शब्द स्वरमा एकल गीत।
हजुर हजुर
यो चाहिँ अलिकति सेन्टिमेन्टल खालको छ।
हजुर हजुर
कहिलेकाहीँ त्यस्तै गीत फुट्छन्। मलाई चाहिँ सुहाउनु चाहिँ अलिकति चञ्चले टाइपको गीत सुहाउँछ भन्ने गर्नुहुन्छ सुन्ने मान्छेहरूले, अलिकति दर्शक श्रोताबाट चाहिँ त्यस्तो प्रतिक्रिया पाइरहेको छु।
हजुर हजुर हजुर
गाउँदाखेरि चाहिँ सेन्टिमेन्टल गीत फुर्यो, एकल गीत केही समय अगाडि मैले बजारमा ल्याएको थिएँ।
हजुर,
त्यो गीत एक टुक्का गाउँछु।
हुन्छ।
बैगुनीले आफ्नै सुर घरभन्दा, आफ्नै सुर घरभन्दा सके बाँच नसके मरभन्दा, पसमकी झैँ हुन्छु सेतीमा। वनको न्याउली के रुन्छ होला र, तिमलाई सम्झी रुन्छु त्यतिमा। धन्यवाद।
गीतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी प्रीति गिरीसँग कुरा गरिरहेका छौँ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने आफ्नो ठाउँमा छुट्टै छुट्टै खालको प्रतिभा हुन्छ। उहाँ लोकदोहोरी गायिका जुन प्रत्यक्ष दोहोरीबाट आएको छु भनेर भन्नुहुन्छ र फेरि तपाईँहरूले पनि धेरै कार्यक्रममा हेरिसक्नु भएको छ होला। र फेरि त्यसको साथसाथै यहाँ पोखरामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले लोकलहरी कार्यक्रम पनि सुन्नुभएकै होला। यसको बारेमा तपाईँहरूलाई अवगत गराउनु पर्दैन। यहाँ हामी लोकदोहोरी गायिका प्लस सञ्चारकर्मी प्रीति गिरीसँग हामी कुरा गरिरहेका छौँ। तपाईँले चाहिँ गीत पनि बनाउनु भयो र ती गीत पनि गाउनुभयो, कुन चाहिँ सजिलो लाग्छ हजुर?
सजिलो र अप्ठ्यारो दुवै छ। कस्तो हुन्छ भने हामी जस्तै प्रतियोगितामा हिँडिन्छ अथवा दोहोरी गाउँदाखेरि अरूको लयमा हामीले शब्द हालेर गाइन्छ नि त।
हजुर हजुर
शब्द भनेको र फुर्ने कुरा भयो, लय बनाउन अलिक गाह्रो लाग्छ मलाई चाहिँ। मेरो हिसाबमा मैले सोच्दाखेरि त्यस्तो सोच्छु, लय बनाउँदाखेरि अलिकति सोचेर बनाउनु पर्छ, अरूकोसँग जुझ्छ कि जुझ्दैन होइन।
हजुर हजुर। थोरै म के सुन्न चाहन्छु भने लोकलहरीको बसाइमा तपाईँले कार्यक्रम सुरुवात गर्दा कसरी सुरुवात गर्नुहुन्छ, सुन्न मिल्छ कि मिल्दैन? अब हाम्रो दर्शकबिनहरूलाई थोरै सुनाउन मिल्छ कि मिल्दैन?
एकदमै मिल्छ।
एकपल्ट कसरी सुरुवात गर्नुहुन्छ म पनि हेरौँ न, म सुन्छु होइन, पुरा सेन्टिमेन्टल तरिकाबाट म सुन्छु, तर हजुरले रमाइलो तरिकाबाट सुरुवात गर्नु पर्यो।
म रेडियोमा जसरी नै प्रोग्राम चलाउँछु त्यसरी नै भन्दा हुन्छ होइन।
हजुर पक्कै। हजुर,
हजुर नमस्कार, साथमा लोक साङ्गीतिक अभिवादन। जहाँ संचार त्यहाँ विकास छ। रेडियो सफलता 103.4 मेगाहर्जको नियमित कार्यक्रम लोकलहरीको पर्खाइमा रहनुहुने तमाम लोकगीत सङ्गीत प्रेमी श्रोता मित्रहरूलाई मध्यनजर राख्दै कार्यक्रम लोकलहरी लिएर उपस्थित भइसकेकी छु। म सदाको दिन जस्तै आज पनि तपाईँकै सहयात्री प्रीति गिरी, अनि मलाई प्राविधिकमा रहेर साथ दिनुभएको छ डट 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 एनिवे जो पनि हुनसक्छ।
मलाई सिकाउन मिल्छ कि मिल्दैन यसरी बोल्न?
त्यसरी नै।
म चाहिँ किन यसरी बोल्न सक्दिनँ?
हजुर मभन्दा एकदमै ट्यालेन्ट लाग्छ। जसरी मलाई अहिले इन्टरभ्यू लिइरहनु भएको छ नि त, लिने मान्छे ट्यालेन्ट हुन्छ नि त, म ट्यालेन्ट होइन।
साह्रै फुर्क्याउनु। हजुर
म त हजुरले सोधेको प्रश्नको उत्तर दिने मान्छे मात्रै हो जस्तो लाग्छ।
हजुर, हजुरले अलिक फुर्क्याउनु भयो, मलाई अलिक कस्तो कस्तो लागिरहेछ होइन। अब फेरि छोटो एउटा गीत सुनौँ।
पछिल्लो समय एउटा दोहोरी गाएको छु जो रामजी खाँड दाजु अनि मेरो आवाजसँगै छ, प्रशान्त पौडेलको लय शब्द रहेको छ।
हजुर
अलिकति मौलिक गीत भन्नुपर्छ यो चाहिँ।
हजुर।
नुन खुर्सानी अमिलो घोलेर, आलु केराउ मसाला मोलेर बनाऊ अचार, केमा बनाम भनौला माटे करैमा, ओइ माया घन्कियो मादालु घुन घुन घुन, कहाँ भनौला रोधी घरैमा, कहाँ भनौला रोधी घरैमा। यो टाइपको गीत छ।
अहिलेको मैले यो हजुरले गीत एकदमै राम्रो गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
पहिलाको समयमा रोधी घर भनेको एउटा घरमा गएर सबै गाउँलेहरू मिलेर गीत गाइन्थ्यो, तर अहिले चाहिँ बजारमा चाहिँ एउटा छुट्टै खालको पेसा, एउटा रोधी घरको एउटा छुट्टै पेसा छ।
हजुर,
यसमा चाहिँ तपाईँले के डिफ्रेन्ट देख्नुभयो?
त्यो अलिकति सुधारिएर भन्नाले त्यसैलाई नै सम्झिनुपर्छ, हामीले रोधी घर नै हो भनेर सम्झिनुपर्छ। पहिला अब रोधी घरमा मात्रै गाउँदाखेरि मान्छेले कसले पनि चिनिन्थेन होइन।
हजुर
दिनभरि काम गर्यो, बेलुका त्यसको थकान मेट्नको लागि रोधी घरमा बस्ने अथवा गाउँमा एउटा लाउरे आउँथ्यो, एउटा कुनै कार्यक्रम हुन्थ्यो अनि त्यसलाई गाएर हामीले मनोरञ्जन लिइन्थ्यो भने होइन, त्यसमा चाहिँ अलिकति मौलिकपना झल्किन्थ्यो होइन, छुट्टै टाइपको।
हजुर
अहिले त्यो छैन। त्यसलाई नै अलिकति मौलिकपनालाई नै अलिकति जोगाउनुपर्छ, हाम्रो लोकगीत सङ्गीतलाई नै बचाउन पर्छ भन्ने हेतुले नै दोहोरी साँझहरू खोलिएको छ। व्यावसायिक तरिकाले पनि भयो र गीत सङ्गीतलाई बचाउन पर्छ भनेर पनि जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ, मैले सोच्दाखेरि त्यो सोच्छु।
भन्ने चाहिँ हजुर। अहिलेको सञ्चार माध्यममा चाहिँ आरजे र भिजेमा तपाईँले धेरै मान्छेहरूले गरिराख्दाखेरि चाहिँ तपाईँलाई भिजेमा अलिकति समस्याहरू आएको हो कि जस्तो तपाईँलाई फिल हुन्छ कि हुँदैन?
हजुर, यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो। पछिल्लो क्रममा जसले पनि होइन, अब एउटा मान्छे भेट्यो इन्टरभ्यू दिइहाल्यो होइन, त्यो चाहिँ धेरै हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ होइन।
हजुर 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 हजुर
तर कहाँसम्म क्या मैले योसम्म गर्दाखेरि राम्रो हुन्छ, योभन्दा बाहिर यो प्रसङ्गमा छिर्न हुँदैन भनेर प्रश्न सोध्नेले पनि सोच्न पर्छ र मैले के उत्तर दिँदैछु यो प्रश्नको जवाफ दिन सही छ कि छैन होइन, समाजमा कतिसम्म पच्य हुन्छ त्यो भनेर दुइटैले नै सोच्न पर्छ जस्तो लाग्छ होइन।
हजुर एकदमै नर।
छ्यापछ्याप्ती युट्युब च्यानलहरू धेरै भेटिन्छन् होइन, जसरी आफू व्यावसायिक बन्छु भन्ने हेतुले, प्लस त अरूलाई पनि चिनाउन पनि मद्दत गर्छ धेरै पनि होइन।
हजुर हजुर
मिडियाले नै चिनाउने हो। मिडिया भनेको त के अरे यो हाम्रो कलाकारिता क्षेत्रमा होस् अथवा होइन, त्यो चाहिन्छ नै एकदमै हामीलाई चाहिए पनि।
हजुर
तर बाहिरी विषयमा धेरै कता कता इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ होइन, आवश्यकभन्दा अनावश्यक प्रश्न सोधिएको हो कि जस्तो धेरै इन्टरभ्यूहरूमा मैले पाइरहेको छु।
हजुर।
त्यो चाहिँ हदसम्म आफूले सोचेर प्रश्न गरियो भने उत्तर दिनेले पनि त्यही अनुसारको दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
म चाहन्थेँ कि सबै एउटा चाहिँ पत्रकारिता गर्ने मान्छेहरू जो चाहे त्यो आरजे होस् चाहे भिजे होस्, म चाहन्छु कि सबैको लेभल एउटै होस्।
सेल्फी खिच्दा आँखा तन्काउने र मुख बङ्गाउनेलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले यो गर्नै पर्ने हो कि कसो?
त्यो त मैले त्यस्तो गरेको छैन होला है, म चाहिँ एकदमै सिम्पल।
होइन, हजुरले गर्नुभएको छैन, अरूलाई, होइन अरूलाई सोधे मैले भन्न खोजेको, अरू मान्छेले गर्नुहुन्छ नि त,
त्यो अरूको विषयमा त आफ्नो खुसी हुन्छ, आफ्नो तरिका हुन्छ होइन, पोज दिने भन्ने हुन्छ।
आफ्नो विचार हो।
त्यो अब सबैलाई कस्तो आउँछ होइन, कस्तो तरिकाले आउँछ, मलाई चाहिँ अलि आउँदैन, सिम्पल नै हुन्छ।
हजुर, यो चाहिँ मलाई थाहा छैन। हो र,
मलाई धेरैले भन्नुहुन्छ, मैले भनिहाल्नुभयो हजुरले पनि होइन, फोटोहरू मेरो सिम्पल नै देख्नुहुन्छ र सबैले भन्नुहुन्छ सिम्पल फोटो नै हुन्छ प्रीतिजीको भन्ने गर्नुहुन्छ, खुसी लाग्छ।
सिम्पल नै हुन्छ। हजुर,
म चाहिँ अलिकति
मैले यो सोध्न खोजेको बाटोमा हजुरले पनि त देख्नुहुन्छ नि त नाना थरी यसरी फोटो खिच्दा, त्यो गर्नेलाई चाहिँ तपाईँले के भन्नुहुन्छ भन्न खोजेको मात्रै
गर्नुहुन्छ, त्यो उहाँको उसो होला होइन, अब आफ्नो त शैली हुन्छ।
विचार होला।
अब
भनिसकेपछि यो बाटो हुन्छ कि यो आरजे गर्ने मान्छेहरू धेरै बाटो हुन्छ, किनभने मुछिन चाहनु भएन नि त बिचमा।
होइन, त्यस्तो मुछिन भन्दा नि मैले त्यो तरिकाले खिच्छु, म पनि सोच्न चाहिँ सोध्छु, म आज यस्तो तरिकाले फोटो खिच्न पाएँ होइन, यो तरिकाको देख्दाखेरि अरूको अलिकति हुन्छ नि, त्यो तरिकाको गर्न पाए हुन्थ्यो जस्तो सोच्दै हुन्छ। तर मैले फोटो खिच्दाखेरि म चाहिँ सिम्पलमै भइरहेको हुन्छु क्या।
त्यही भएर।
अनि त्यो चाहिँ हुन्छ, अरूहरूले चाहिँ एकदमै पोज दिइरहनु हुन्छ होइन, आउँछ होला सायद, मलाई आउँदैन क्या।
हजुर, चाहिँ सर्ट रूपमा भन्नुपर्दा जिन्दगी के जस्तो लाग्छ हजुरलाई?
सङ्घर्ष हो, एकदमै सङ्घर्ष हो।
एकदमै। अनि माया?
माया के भन्ने अब, माया
परिभाषा नै छैन भनौँ न।
परिभाषा नै एकदमै माया भनेपछि माया नै हो।
हजुरको परिवार पृष्ठभूमिलाई जोडेर म कार्यक्रमलाई बिस्तारै टुङ्ग्याउन चाहन्छु। परिवारमा को को हुनुहुन्छ र फेरि तपाईँको घर चाहिँ कहाँ पर्यो?
परिवारमा पहिला त जन्मघर मेरो लमजुङ, लमजुङ जिल्ला, अनि कर्मथलो चाहिँ पोखरा बनाएर बसेको चाहिँ भयो लगभग अहिले 76 साल लागिसक्यो भने पछाडि 16 वर्ष पुगेछ, 60 सालबाट नै यतै नै छु, गीत सङ्गीतको सिलसिलामा नै भन्नुपर्छ।
हजुर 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 हजुर
परिवारमा मेरो ड्याडी हुनुहुन्न, मामु हुनुहुन्छ, अनि दादा भाउजू, भाइ, बुहारी, दिजूको पनि बिहा भइसक्यो, अब बाँकी मेरो मात्रै छ भन्नुपर्छ।
हजुर हजुर। बाँकी एकजना भनिसकेपछि हजुरको चाहिँ के भन्छ पालो मिचेर बिहे गर्नुभएछ, म के हाल्नु पर्ला जस्तो।
अनि सबै ठुलो फ्यामिली छ भन्नुपर्छ हाम्रो चाहिँ। पालो मिचेर भन्दा नि समय बेला त भएको होला सायद होइन, कुराहरू गर्दाखेरि घरमा चाहिँ अब बेला भयो के गर्छौ भन्ने कुरा त आइहाल्छ, त्यहाँमाथि छोरी मान्छे हो होइन।
हजुर हजुर,
अनि म यो गीत सङ्गीत क्षेत्रमा छिरेको मान्छे लागिसके पछाडि अलिकति केही गरौँ न त, केही नलागेको भए एउटा कुरा हुन्थ्यो, यो क्षेत्रलाई छोड्न पनि सकिन्न, छोड्न त सक्दै सक्दिनँ अवश्य पनि।
लाग्दाखेरि त हजुर,
जहाँसम्म मलाई मेरो कला गलाले साथ दिन्छ त्यति मिठो स्वर त छैन मेरो, तैपनि होइन जहाँसम्म मेरो क्षमताले भ्याउँछ त्योसम्म चाहिँ छोड्न सक्दिनँ।
एउटा लोकलहरीको अन्त्यमा तपाईँले कसरी टुङ्ग्याउनुहुन्छ त्यो सुनौँ, अनि फेरि हामीले कार्यक्रमलाई बन्द गर्छौँ अब। हजुर
पक्कै पनि यहाँहरू सम्पूर्णले सुनेर भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने अपेक्षा गरेका छौँ र यस्ता यस्ता विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्दा गर्दै यति बेला भने म कार्यक्रमको निकै नै अन्त्यतिर आइसकेकी छु। आजको बसाइमा कार्यक्रम लोकलहरीलाई छुट्याएको निर्धारित समय सकिसकेको छ र प्राविधिक मित्र एनिवे जोसुकै हुनसक्छ, उहाँले मलाई बिदा माग्नुहोस् प्रीतिजी भनेर इसारा गरिसक्नु भएको छ।
हजुर।
त्यसैले मैले कति पनि ढिला नगरिकन बिदा माग्नै पर्छ र जाँदा जाँदै अन्त्यमा एउटा मिठो साङ्गीतिक कोसेली प्रस्तुत यहाँहरू सम्पूर्णको लागि छोड्दै भोलि दिउँसो 4 बजेको सामुदायिक खबरपछि कार्यक्रम लोकलहरीमा पुनः भेट हुने बाचाका साथ आजको बसाइबाट म तपाईँकै सहयात्री प्रीति गिरी अनि मलाई यतिन्जेल प्राविधिकमा रहेर साथ दिनुहुने मित्र रेशमलाई विशेष आभारका शब्द प्रकट गर्दै बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत, तपाईँको बाँकी पल शुभ अनि सुखद रहोस् अनि रेडियो सफलता सुन्दै गर्नुहोला। नमस्कार।
अन्तिममा तपाईँको दर्शकबिनहरूलाई हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष गरी त हजुरलाई नै धन्यवाद दिन चाहन्छु, रेशम राणा जो मेरो साथमा हुनुहुन्छ, वर्ल्ड लिङ्क च्यानल हेरेर बस्नुहुने अनि क्यामेरा पर्सन जीवन अधिकारीलाई पनि विशेष आभारको शब्द प्रकट गर्न चाहन्छु र वर्ल्ड लिङ्क च्यानल सबैले माया गरिदिनु होला, हेरिदिनु होला, मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला।
हजुर
रेशमजीले विगत 1 वर्ष 1.5 वर्षदेखि नै विभिन्न ठाउँमा गएर इन्टरभ्यू लिँदै हुनुहुन्छ, गायक गायिका पनि पर्नुहुन्छ, त्यसमा अब अलिकति हरेक ठाउँको व्यक्तिहरूलाई समेटिरहनु भएको छ, धेरै ठाउँमा हिँड्नुहुन्छ।
हजुर
यहाँ चाहिँ मैले देखिरहेको हुन्छु, यहाँको इन्टरभ्यू हेरिरहेको हुन्छु, हेरेर माया गरिदिनु होला, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। सबै कलाकारले भन्ने नै यही हो, गीत सङ्गीतलाई माया गरिदिनु होला, सुनिदिनु होला।
राम्रो लाग्छ सेयर कमेन्ट गरिदिनु होला, लाग्दैन प्रतिक्रिया दिनु होला, अलिकति के अरे अगाडि बढ्ने हौसला मिल्छ भन्न पनि चाहन्छु।